अन्तत आज शहीद वरूण भुजेलका भाइ बिरेन भुजेल बस्ने कोठा पनि पुलिसले खाली गर्यो। यहाँको इस्टमेन रोडमा अवस्थित बिरेन भुजेलको घर कुड्की गर्न पुगेको पुलिसले उक्त घर बिरेनको बाबु भरत भुजेलको नाममा रहेको भेट्टाएपछि जम्मै घर कुड्की गर्न सकेन। यद्यपि बिरेन सुत्ने कोठा भने खाली गर्यो। आज दिउँसो पुगेको पुलिसको एउटा टोलीले बिरेनको कोठाबाट टिभी, टेबल र पलङ समेत कुड्की गरेको छ।
के दुनियाँमा के के घटना घटिरहेको छ होइन।
हुँदैन, हुँदैन, कुरा हो। मान्छेले कस्तो कस्तो मर्डर, हाम्रो भाइले के गरेको छ? केही त गरेको छैन। मर्डर गरेर हिँडेको भएको अँ भन्नु, त्यस्तो त हुँदैन नि, मान्दैन नि हामी त।
त्यतिकै लानुभएको।
होइन, तपाईँहरूको ड्युटी हो, तपाईँहरूको अब हो।
अलग राज्य गोर्खाल्याण्ड आन्दोलन अवधि न्यायिक हिरासतमा मृत्यु भएका वरूण भुजेलका भाइ बिरेन भुजेल विमल गुरुङ समर्थित गोजमुमो कार्यकर्ता हुन्। आन्दोलनकालका विभिन्न मामिलाहरूमा धेरैवटा गैर जमानती मुद्दा लागेका बिरेनलाई धेरै महिनादेखि पुलिसले खोजी गरिरहेको थियो। न्यायालयले आत्मसमर्पण गर्न बिरेनलाई नोटिस पठाए पनि उनले आत्मसमर्पण नगरेको कारण पुलिसले बिरेनको कोठामा छापा मारेर सरसामग्रीहरू कुड्की गरेको पुलिस सूत्रले जनाएको छ। विगतको आन्दोलनदेखि भूमिगत बनेका बिरेन विरुद्ध भारतीय दण्ड संहिताको धारा 147, 148, 149, 323, 324, 326, 307, 427, 506 अन्तर्गत मुद्दा दर्ता छ। स्मरण गराइन्छ, विगतका आन्दोलनहरूलाई केन्द्र गर्दै विभिन्न गैर जमानती मुद्दा लागेका विमल गुरुङ अनि उनका नजिकका समर्थकहरूको खोजीसितै पुलिसले घर समेत कुड्की गरिरहेको छ। यसअघि कालेबुङमा पूर्व सभासद निमा तामाङको घर कुड्की गरिएको थियो भने आज बिरेन भुजेलको सम्पत्ति कुड्की गरेको हो।
पुलिसहरू आउनु भएको थियो। अन्त हामीलाई बाहिर बोलायो। बस्दाखेरि चाहिँ अन्त मैले उहाँले भन्यो, म आफ्नो यो जति सामान बिरेनको रुममा चाहिँ लान्छु भनेर उहाँहरूले भन्नुभयो। अन्त पलङ, टिभी र बेड चाहिँ लानुभयो उहाँहरूले। अरू चाहिँ त्यस्तो कुनै किसिमको बातहरू चाहिँ गरेन। सामान एउटा टिभी लग्यो, एउटा टेबल लग्यो, एउटा बेड लग्यो।
ताजा खबरहरू सबैभन्दा पहिला पाउनको निम्ति हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।